हेलो एन्ड नमस्ते, तपाईलाई मेरो युट्युब च्यानलमा स्वागत छ। म लोकेश आज तपाईहरुको अगाडि साइकल कुदाएर आइरहेको छु। साइकल किन कुदाउने? धेरै कुराहरू फाइदा छन्। इन्भाइरोमेन्ट त छँदैछ, हाम्रो स्वास्थ्यको लागि पनि एकदम राम्रो गर्छ। भनेपछि यो साइकल कुदाउने जुन यो बाटो छ यति राम्रो बनेको छ, कुरै नगर्नु। सँगसँगै उतापट्टि हेर्नुहुन्छ भने अलिकति कच्ची बाटो छ भने त्यस्तै यो साइडमा चाहिँ पिच बाटो छ, जहाँ चाहिँ हामीले साइकल मजाले कुदाउन सक्छौँ भने यो साइकल कुदाउनलाई विशेष गरी बनाइएको साइकल ट्रेल हो यसमा। र तपाईँले अघि पनि हेर्नुभयो, हाइवेमा पनि मेन बाटोमा पनि बिचबिचमा साइकल कुदाउने ठाउँ राखिदिएको हुन्छ, जसमा चाहिँ साइकल कुदाउनेहरूलाई स्पेसल लेन हुन्छ। अब यो स्पेसल लेन कति राम्रो छ, यस्तै स्पेसल लेन हामी चाहन्छौँ जुन हाम्रो पनि देशको बाटोमा होस् भनेर। र यो यति राम्रो बाटो छ, यहाँ मजाले ट्रेल बनाइदिएको छ, जसमा चाहिँ हामी साइकल यसरी मजाले कुदाएर हिँड्न मिल्छ। यस्तो इन्भाइरोमेन्ट यति राम्रो छ। अब वरिपरि छेउछाउमा घर, यतापट्टि साइडमा हेर्नुहुन्छ भने कच्ची बाटो छ भने अब हामी यसरी बाटोमा मजाले साइकल कुदाउँदाखेरि कुनै छैन, इन्भाइरोमेन्ट यति राम्रो छ, धुलो पनि छैन, धुवाँ पनि छैन, मजाले साइकल कुदाएर हामी यसरी हिँड्न सक्छौँ। भनेपछि यो किसिमको वातावरण हामीलाई चाहिएको छ। हामीले पनि हाम्रो सहरमा, हाम्रो गाउँठाउँमा यस्तै किसिमको मजाले साइकल कुदाएर हिँड्न सकौँ होइन। अब यही चाहन्छौँ हामी, सफा राम्रो भव्य सहर, सँगसँगै गाउँमा पनि त्यस्तै। यति सुन्दर देश हाम्रो, जहाँ चाहिँ यतापट्टि बगैँचा, यतापट्टि बगैँचा, साइड साइडमा घर, रेसिडेन्स बिल्डिङहरू, बिचमा यस्तो किसिमको ट्रेल जहाँ हामीले मर्निङ वक गर्न सक्छौँ, जहाँ हामीले साइकल कुदाउन सक्छौँ। र यस्तो राम्रो इन्भाइरोमेन्टमा हामी बाँच्न सक्यौँ भने हाम्रो अलिकति आयु पनि बढ्ने थियो होला, हाम्रो जीवन पनि राम्रो हुने थियो, हामी स्वस्थ पनि हुने थियौँ र सबैभन्दा राम्रो कुरो हस्पिटल पनि धेरै जानु पर्दैन थियो होला। यसैले गर्दाखेरि म अहिले सपनामा भए जस्तो लागेको छ, तर सपना होइन रहेछ जस्तो लाग्यो, किनभने अहिले म नेपालमै छु जस्तो पनि लागेको छ। तर कता कता अघि भन्न मिस्टेक भयो जस्तो छ। म अहिले अमेरिकामा छु र अमेरिकामा यो किसिमको वातावरण छ, जुन कुरो हाम्रो देशमा गर्न नसक्ने भन्ने चाहिँ केही पनि होइन, मजाले गर्न सकिन्छ, खालि चाहना हुनु पर्यो। अहिले चाहिँ म मजाले जो साइकल ड्राइभ गरिरहेको छु, मलाई यति आनन्द आएको छ नि, यो जोस् म अर्कै दुनियाँमा पुगेको छु। हुन त वास्तवमा अर्कै दुनियाँमा हो, म अहिले आफ्नो दुनियाँमा छुइनँ। र जहिले पनि एउटै कुरो अचम्म लाग्छ मलाई, त्यही ठाउँ हो जहाँ म बस्छु र त्यहाँबाट गएर एयरपोर्टमा गएर एउटा ढुवाङभित्र छिरेपछि करिब 20 घन्टाको लामो यात्रापछि यो अर्कै दुनियाँमा आइपुगिन्छ, जहाँ संसारै बदलेको हुन्छ। र केही दिन यहाँ बसेर फर्किएर फेरि त्यही ढुवाङमा चढेर, ढुवाङ भन्नुको मतलब ठुलो एयरप्लेन 380 डबल डेकरवाला, जहाँ चाहिँ धेरै मान्छे बसेर हामी फर्किएर फेरि अर्को 20-22 घन्टाको फ्लाइट गरेर नेपाल फर्किएर हेर्दा उही उस्तै देखिन्छ, लाग्छ ठुलो लामो निन्द्रामा थिएँ, सपनामा थिएँ र विपनामा आउँदाखेरि उही धुलो, धुवाँ, दिगदारी जिन्दगी सबै कुरो आँखा अगाडि आउँछ। र जहिले पनि यही सपनामा भुल्न मन लाग्छ। यही सपनामा भुल्ने यस्तै कारणले गर्दाखेरि सबै जो विदेश जान्छन् कहिले पनि फर्केर आउँदैनन्। र यो चाहिँ मैले हजुरलाई किन देखाउन खोजिरहेको छु भने चाहिँ यति जरुरी कुरा छ हाम्रो र हामीले गर्न नसक्ने भन्ने कुरो केही पनि होइन। हाम्रो देशको राष्ट्रिय योजनाकार जसले चाहिँ देश निर्माणमा ठुलो नक्सा कोर्नुहुन्छ, उहाँहरूको दिमागमा यो पनि जाओस् कि हामीले यो काम गर्न सक्छौँ भनेर जाओस्। सिम्पल कुरा छ, यसमा धेर दिमाग लाउनु पर्ने कुरा पनि छैन। सरकारी जग्गा हो, सरकारी जग्गामा बाटो बनाउनु पर्ने, यहाँ साइकल कुदाउनु पर्ने, यहाँ गाडी कुदाउनु पर्ने मात्रै भन्नुपर्ने हो र हामीले खालि एउटा नियम मात्रै बनाइदिनु पर्ने हो। यो एउटा नर्मल नियमको कारणले गर्दा एउटा हुन्छ नि विशेष लको कारणले गर्दा चल्ने कुरा हो, कुनै यसमा ठुलो कुरो छैन। तर समस्या यति नै छ, हाम्रो राष्ट्रिय योजनाकारको दिमागमा यो कहिले घुसेन, कहिले घुसेन, कहिले घुस्छ त? घुसोस् पनि कसरी? हाम्रो राष्ट्रिय योजनाकारका मान्छेले धेरै राम्रो देश देखेको भनेको आफ्नो नेपाली देश देखेको हो, त्योभन्दा बाहिर देखेकै छैन। त्यसकारण देशमा निर्माण गर्नको लागि योजनामा बस्ने मान्छेहरूलाई चाहिँ विदेश घुमाउनु पर्यो, राम्रो राम्रो देश घुमाउनु पर्यो र त्यहाँ भएको कल्चर, त्यहाँ भएको स्ट्रक्चर, त्यहाँ भएको बनेको जुन भौतिक पूर्वाधारहरू के के छन् भन्ने कुरो र कसरी बनाउन सक्छ भन्ने कुरोलाई पनि पूर्ण रूपमा ट्रेनिङ र पढाइ गरेर आएपछि मात्रै हाम्रो देशमा यस्तो किसिमको हुनसक्छ। समस्या एउटै कुरो छ, जो पढ्न जानुभएको थियो, राम्रो बन्न जानुभएको थियो, उहाँ उतै बस्दिनुहुन्छ। जसलाई पढ्न आउँदैन, खालि नेतागिरी गर्न मात्रै आउँछ, उहाँ नेपाल बस्दिनुहुन्छ। यो कारणले गर्दा पनि अलिकति प्रब्लम भएको हो। यदि यो कुरा राम्रोसँग रियलाइज गरेर सबैले देश बनाउँछु भन्यो भने कति बेर पनि लाग्दैन। हाम्रो देशमा पनि यस्तै ट्रायल, यस्तै बगैँचा, यस्तै इन्भाइरोमेन्ट, हरियो जमिन, निलो आकाश, कालो पिच, साइकल फरर कुद्छ। यो थियो आज मेरो सानो सानोभन्दा सानो मलाई एकदम मनमा लागेको कुरा, जुन मैले अमेरिका आएर देखेँ। मलाई पनि गाडी कुदाउँदा कुदाउँदा वाक्क भएको मान्छेलाई आज साइकल कुदाउँ कुदाउँ जस्तो लाग्यो, त्यही भएर पनि दौडिउँ दौडिउँ जस्तो पनि लाग्यो। त्यही भएर तपाईँहरू अगाडि आज यो लिएर आएको छु। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो तल कमेन्टमा प्रतिक्रिया दिन नभुल्नुहोला र सेयर लाइक चाहिँ गर्नुहोला। यति भन्दै आजलाई बाई बाई अनि नमस्ते, सलाम।